हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। उपस्थित सम्पूर्ण प्रभुका जनहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट, केन्द्रीय मण्डलीको तर्फबाट पनि जय मसीह। हुन्छ, हामी परमेश्वरको वचनबाट केही कुराहरू हेरौँ। एकदम खुसी लागेको छ तपाईँहरूसँग लामो समय पछाडि फेरि सेवा सङ्गति गर्ने मौका पाइएको छ। हुन्छ, परमेश्वरको वचन यहाँहरूले मसँग पहिलो कोरिन्थी 15 अध्याय खोल्नुहोस्। पहिलो कोरिन्थी 15 अध्याय 1 देखि 8 पदसम्म। पहिलो कोरिन्थी 15 अध्याय 1 देखि 8। हुन्छ, यहाँले पाउनु भएको छ। हामीले भर्खरै होइन के अरे गुड फ्राइडे है, Palm Sunday, Good Friday, Easter होइन हामीले मनाइसक्यौँ पुनरुत्थान महोत्सव। तपाईँहरू कतिजना पुनरुत्थान महोत्सवमा जानुभयो? आधी उधी जानुभएछ होइन। हुन्छ, हामी आउँदो वर्ष सबै जानुपर्छ है पुनरुत्थान महोत्सवमा। हुन्छ, प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरा है, यो घोषणा गर्नु, यस बारेमा हामी चर्चा गर्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। अनि आज म तपाईँहरूको बिचमा यो पुनरुत्थान सम्बन्धी केही कुराहरू म गर्नेछु। पहिला हामी यो पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 8 पढौँ। यहाँ म ख्रीष्टको पुनरुत्थान। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेका सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा समयमा जन्मेका मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। आमेन। होइन, प्रभुको स्तुति होस्। यहाँ पावलले प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा पुनर्जीवित हुनुभएको हो होइन, यो सत्य हो। यदि पत्याउनुहुन्न भने होइन, देख्ने मान्छेहरूलाई म भेट गराइदिनु पनि सक्छु भनेर कोरिन्थीको मण्डलीलाई चाहिँ बताएको कुरा छ यहाँ। त्यसले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ होइन, उहाँ वचनअनुसार उहाँ क्रुसमा बलि हुनुभयो, तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो। वचनअनुसार उहाँ कन्याबाट जन्मिनुभयो, क्रुसमा तपाईँ हाम्रो पापको खातिर बलि हुनुभयो र तेस्रो दिनमा पुनर्जीवित हुनुभयो। र अब यहाँ हामी होइन सधैँ भन्ने गरेका छौँ, सुनेका पनि छौँ, प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुभयो अरे? जीवित हुनुभयो अरे, होइन, पुनरुत्थान हुनुभयो भनेर। अनि साँच्चै नै उहाँ जीवित हुनुभयो भन्ने कुरा होइन तपाईँ हाम्रो ओठ जिब्रोले मात्रै भनिहिँडेको छ कि होइन तपाईँ हाम्रो अन्तस्करणले भनेको छ होइन? त्यो मुख्य सवाल चाहिँ त्यो हो, तपाईँ हाम्रो अन्तस्करणले भन्दैछ कि होइन। अब संसारमा दुई तीन किसिमको मानिसहरू छन्। एउटा उहाँको पुनरुत्थान भएकै होइन भन्ने एउटा किताको मान्छे छ होइन, अर्को मान्छेहरू छ होइन उहाँको पुनरुत्थानमा शङ्का गर्नेहरू होइन, अर्को चाहिँ होइन उहाँको पुनरुत्थान साँच्चै भएकै हो भनेर उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नेहरू। तपाईँ हामी कुन किताबमा पर्छौँ त होइन? तपाईँ हामी होइन उहाँ पुनरुत्थान हुनुभएकै होइन भनेर भन्नेमा त पर्दैनौँ होइन, तर उहाँको पुनरुत्थानमा पूर्ण विश्वास गर्नेमा पर्छौँ कि अलिअलि शङ्का पाल्नेमा पर्छौँ होइन? त्यो हामीले आफैलाई होइन हेर्नुपर्ने, निहाल्नुपर्ने हुन्छ, हाम्रो विश्वासलाई आफैले जाँच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो यदि भने होइन, उहाँ के कारण पुनरुत्थान हुनुभयो होइन, हामीले यो सत्यलाई हामीमा मात्रै राखेर सीमित नराखेर हामीले अरूलाई पनि बताउनु पर्नेछ। त्यसो हुँदाखेरि हामीले येशू ख्रीष्ट चाहिँ होइन जीवित परमेश्वर हुनुहुन्छ भनेर तपाईँ हामीले भनिरहँदा होइन उहाँहरूले सोध्न सक्नुहुन्छ होइन, के कारण कसरी उहाँ जीवित हुनुहुन्छ, मरेको कहीँ बाँच्छ होइन, यस्ता प्रश्नहरू उनीहरूले तेर्स्याउन सक्छन्। त्यतिखेर हामीले के भन्ने होइन, हामी क्लियर हुनुपर्छ होइन, हामी स्पष्ट तयारी हुनुपर्छ कि उहाँको पुनरुत्थान हुनको निश्चित कारणहरूको बारेमा, निश्चित प्रमाणहरूको बारेमा हामी स्पष्ट हुनुपर्छ होइन। के कारण उहाँ पुनरुत्थान हुनुभयो होइन, त्यो कुरा हामीमा होइन हामी ती कुराहरू उहाँहरूलाई बताइदिनुपर्छ हामीले। के कारण उहाँ पुनरुत्थान हुनुभयो त होइन, यसको स्पष्ट कारणहरू छन्। पहिलो कुरो त के भने सारा संसारमा मानिसहरू पापको कारण पतन भएका थिए।
हैन, मृत्यु अब पापको परिणामस्वरूप मृत्यु भोग्दै थिए। त्यसले मृत्यु अब शारीरिक मृत्यु पछाडि हैन त्यस पछाडिको अर्को आशा हाम्रो छ कि छैन त? त्यहाँदेखि उता हामी फेरि हैन हाम्रो आत्मिक जीवन छ कि छैन त? आत्मा चाहिँ मर्दैन भनेर भन्ने भनाइ छ, तर आत्मा त्यो कुन रूप लिन्छ, कस्तो हुन्छ, अवस्था हुन्छ त? त्यो किसिमको दुविधाहरू संसारमा भएको कारणले, त्यो अन्यलताहरू भएको कारणले, त्यो अन्यलताहरू, त्यो अस्पष्टता, दुविधाहरू काहीँ पनि बाँकी नरहोस् भन्ने कुरा होइन स्पष्ट कारण पार्नको लागि प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको हो। यो शरीरमा बाँचुन्जेल होइन सुख चैन आराम मात्रै सोच्ने होइन। यो संसारमा शरीरमा जति समय हामी पाउँछौँ त्यो समय चाहिँ भोलिको तयारीको लागि, अर्को आत्मिक जीवन अनन्तताको लागि तयारी गर्नको लागि यहाँ हामी जिउनुपर्छ भन्ने कुरा होइन, त्यो कुरा स्पष्ट पार्नको लागि अर्को अध्याय छ है यो हाम्रो शारीरिक मृत्यु पछाडि भन्ने कुरा प्रश्न पार्नको लागि प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको हो। अर्को महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि तब हामी संसारमा आज मानिसहरू के गर्छन्, स्वर्ग र नर्कको बारेमा अस्पष्टता छ होइन। संसारमा त्यस्ता मानिसहरू पनि छन् जसले स्वर्ग नर्कलाई विश्वास गर्दैनन् होइन, स्वर्ग छैन भन्ने मान्छेहरू छन् होइन। तपाईँ हामी चाहिँ होइन स्वर्ग जान पाइन्छ भनेर अथवा प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर होइन हाम्रो पाप क्षमा पाएर अनन्तता धारण गरेर स्वर्ग जान पाइन्छ भनेर स्वर्गको लागि तपाईँ हामीले विश्वास गरेको। यो संसारमा के होस् नहोस् भनेर होइन कि हाम्रो आत्मा चाहिँ प्रभुमा सुरक्षित होस् भनेर विश्वास गरेको हो। त्यसो अब हामी अनन्तताको लागि स्वर्गको लागि विश्वास गरेको भन्ने, तर स्वर्गको बारेमा नै हामीमा अस्पष्टता रह्यो अथवा स्वर्गको बारेमा नै शङ्का रह्यो भनेदेखि अनि के अरे हाम्रो विश्वासको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि स्वर्ग नर्क होइन बारेमा स्पष्ट गर्नको लागि, स्वर्ग छ भन्ने कुरा होइन क्लियर गर्नको लागि प्रभु येशू ख्रिस्ट चाहिँ पुनरुत्थान हुनुभएको छ। र तेस्रो दिनमा पुनर्जीवित हुनुभयो अनि उहाँ होइन सार्वजनिक रूपमा सबैका मानिसहरूले हेर्दा हेर्दै उहाँ स्वर्ग चढी जानुभयो, वचनले हामीलाई भन्दछ। अनि स्वर्ग चढी जानुभयो भनेपछि उहाँ होइन चाहिँ पुनरुत्थान हुनुभएको हो त भन्दा हो भने, अनि उहाँ चाहिँ होइन स्वर्ग जानुभएको हो भन्दाखेरि हो होइन। अब त्यसो भने स्वर्ग चाहिँ छ कि छैन भन्दा खै को नि भन्नु मिल्छ? मिल्छ? त्यसले गर्दाखेरि होइन उहाँ पुनरुत्थान हुनुभयो भने कहाँ जानुभयो त? 40 दिन यो संसारमा रहेर उहाँ स्वर्गारोहण भयो। उहाँ स्वर्गारोहण भएपछि स्वर्ग छैन भन्नु मिल्यो होइन? हावा चाहिँ चलेकै हो अथवा पात चाहिँ हल्लिएकै हो, तर हावा चाहिँ छ कि छैन भन्नु मिल्छ? त्यसले गर्दा हावा नचलिकन पात हल्लिन्छ त होइन? त्यसले गर्दाखेरि होइन स्वर्ग होइन निश्चित छ भन्ने कुरा होइन प्रकट गर्नको लागि अथवा स्पष्ट पार्नको लागि प्रभु येशू ख्रिस्ट पुनरुत्थान, उहाँको पुनरुत्थानले त्यो कुरा पनि प्रष्ट पार्दछ, स्वर्ग निश्चित छ भन्ने कुरा। अब स्वर्ग चाहिँ छ, नर्क छैन भन्नु मिल्छ? मिल्छ? त्यो चाहिँ कस्तो भने जस्तै रात चाहिँ छ दिन छैन भन्नु मिल्छ होइन? जस्तै जीवन छ मृत्यु छैन भन्नु मिल्छ? जीवन भएपछि के छ? मृत्यु छ। मृत्यु र जीवनलाई कसरी अलग गर्न मिल्छ? होइन? त्यसले गर्दा मृत्यु छ भने जीवन छ जसरी, त्यसरी नै स्वर्ग छ भने के छ? नर्क पनि छ। त्यसले गर्दा स्वर्ग होइन छ भन्ने कुरा होइन मा आनन्दित हुने, आनन्दको त्यो आशामा आनन्द हुन सकिएन भने, अनि नर्क होइन सँग हामीलाई डर लागेन भने, होइन नर्कसँग डर लागेन भने अनि हाम्रो व्यर्थ चाहिँ के अरे विश्वास चाहिँ व्यर्थ हुन्छ। अनि हामी के हुन्छौँ? लापरवाही जीवन जिउँछौँ। नर्क डरलाग्दो छ, नर्कमा हामी कुनै पनि रीतिले हामी नर्कमा जानु हुँदैन होइन। नर्कमा हाम्रो आत्मा पर्नु हुँदैन, तडपिनु भड्किनु हुँदैन होइन। हाम्रो आत्मा स्वर्गमा सुनिश्चित हुनुपर्छ, आनन्दित हुनुपर्छ भनेर तपाईँ हामीले विश्वास गरेको हो भने होइन, तपाईँ हामीले विश्वास गरेको हो भनेदेखि त्यो हाम्रो विश्वासको अर्थ हुन्छ। त्यसले गर्दाखेरि स्वर्ग नर्क छ है, यो कुनै कपोल कल्पित कुरा होइन, अनुमानित गरिएको कुरा होइन भन्ने कुरा प्रश्न पार्नको लागि प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको हो। दोस्रो त्यो महत्त्वपूर्ण कुरा कारण। अर्को तेस्रो महत्त्वपूर्ण कारण के हो भने प्रभु येशू ख्रिस्ट वचन अनुसार कन्याबाट जन्मिनुभयो, वचन अनुसार बलि हुनुभयो, वचन अनुसार नै पुनरुत्थान हुनुभयो, वचन अनुसार नै अब फेरि आउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ पुनरुत्थान हुनु के अरे उहाँको पुनरुत्थानको बारेमा होइन हजारौँ हजार वर्ष अगाडि क्रमबद्ध भएका भविष्यवाणीहरू छन्, होइन कैयौँ भविष्यवाणीहरू छ होइन। तर उत्पत्ति 3:15 उहाँले शैतानको सन्तानको शिर कुच्याउने कुरा छ, त्यसले उहाँको पुनरुत्थानलाई सङ्केत गर्दछ। त्यस्तै गरी तपाईँ हामी यशैया 25:8 उहाँले मृत्युलाई निल्नुहुनेछ भनेको छ होइन। हामी मृत्युलाई उहाँले निल्नुहुनेछ र आफ्नो जनहरूको आँसु पुस्नुहुनेछ भन्ने कुराहरू छ। अनि त्यस्तै गरी हामी उता भजन सङ्ग्रहमा हेर्छौँ भने भजन सङ्ग्रह 16:8-10 हेर्दा उहाँको शरीर पनि नकुहिने कुरा र उहाँको प्राण पनि च्यानमा नछोडिने कुरा चाहिँ हजारौँ हजार वर्ष अगाडि नै, हैन, हजारौँ वर्ष अगाडि नै, हैन, भजन सङ्ग्रहमा किटान भएको छ। अनि ती भविष्यवाणीहरू अनि पुरा हुनको लागि प्रभु येशू ख्रिस्टको पुनरुत्थान हुनुभयो। अरूबाट भएका भविष्यवाणी भए उहाँले स्वयं आफैले पनि साङ्केतिक रूपमा यो मन्दिरलाई भत्काइदियो भने 3 दिनमा म जस्तोको तस्तै बनाउनेछु भन्नुभयो, हैन। उहाँले अर्को के भन्नुभएको छ? चिन्ह माग्नेहरूलाई, यी चिन्ह माग्नेहरूलाई, हैन, चिन्ह चाहिँ योनाको चिन्ह बाहेक अर्को दिइने छैन। योनाको चिन्ह जसरी योना माछाको पेटमा 3 दिन रहेको र प्रकट भयो, त्यसरी मानिसको पुत्र चाहिँ धरतीको गर्भमा 3 दिन रहेर प्रकट हुनेछ भन्ने कुरा प्रभुले चाहिँ भन्नुभएको त्यो उहाँको पुनरुत्थानको भविष्यवाणीहरू हुन्। त्यसरी उहाँले आफैले अरू भविष्यवाणीहरू, हैन, योना 11:25 पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने कहिले पनि मर्ने छैन भनेर भन्नुभयो। उहाँले, हैन, उहाँले योना 10:11 18 हेर्नुभयो भने, हैन, त्यहाँ कसैले मेरो प्राण लिन सक्दैन, म आफै अर्पण गर्छु र अर्पण गर्ने अधिकार मसँग छ र त्यो फिर्ता लिने अधिकार पनि मसँग छ भनेर प्रभुले घोषणा गर्नुभएको छ ती कुराहरू। र त्यस्तै गरी उहाँले यो लुकाको 18:33 मानिसको पुत्रले दुःख भोग्नेछ, त्यस पछाडि क्रुसमा टाँगिनेछ अनि तेस्रो दिनमा मानिसको पुत्र फेरि पुनर्जीवित हुनेछ भनेर प्रभुले बताउनु भएको छ। यसरी पटक पटक उहाँले गर्नुभएको भविष्यवाणीहरू किटिएर राखिएको छ, लेखिएर राखिएको कुराहरू छन्। अनि त्यो भविष्यवाणी अक्षर अक्षर पुर्याउनको लागि, जस्ता तस्तै पुर्याउनको लागि उहाँको पुनरुत्थान हुनुपर्ने थियो। ती कारणले उहाँ पुनरुत्थान हुनुभयो। अर्को महत्त्वपूर्ण कारण के भने उहाँ स्वयं सृष्टिकर्ता भएको कुरा प्रमाणित गर्नको लागि पनि उहाँ पुनरुत्थान हुनुभएको हो। आज मानिसहरू संसारमा अझै पनि, हैन, मान्छेहरूले प्रश्न गरिरहेका छन्, हैन, अनेक सिद्धान्तका कुराहरू गर्छन्, हैन, येशु ख्रिस्ट चाहिँ, हैन, सृष्टि हुन् कि सृष्टिकर्ता हुन् भन्ने कुरा, हैन, अनि येशु ख्रिस्ट सृष्टि हुन् कि सृष्टिकर्ता हुन्, यो किसिमको अस्पष्टता मानिसहरूमा छ। त्यो सबै अस्पष्टतालाई मेटाउनको लागि, सूर्य जस्तै छर्लङ्ग पार्नको लागि प्रभु येशु ख्रिस्ट के हुनुभएको हो त? पुनरुत्थान हुनुभएको हो, हैन। उहाँ सृष्टि नभएर सृष्टिकर्ता भएको कुरा प्रमाणित गर्नु। कसरी त्यो प्रमाणित हुन्छ भन्दाखेरि, जस्तै अब यो संसारमा तपाईँले सबैभन्दा शक्तिशाली केलाई मान्नुहुन्छ भन्नुहोस् त? यो दुनियाँमा सबैभन्दा शक्तिशाली केलाई मान्नुहुन्छ? सबैभन्दा शक्तिशाली प्राणी केलाई मान्नुहुन्छ? प्राणीलाई मान्नु पर्ला, हैन। त्यसले गर्दा यो दुनियाँमा कसैलाई पनि सर्वशक्तिमान हुने, हैन, छुट छैन। जतिसुकै शक्तिशाली होस्, जतिसुकै सबल होस्, सबै कसको अधीनमा हुन्छन्? कालको अधीनमा हुन्छ, हैन। कालको अगाडि कसैको केही लाग्छ, हैन? आयो टप्प टिप्यो लगो भन्छ नि, हैन। जोसुकै होस्, जसलाई कसैलाई पनि छोड्छ कालले, काल, हैन, को अगाडि कसैको केही लाग्दैन। अब काललाई जसले जित्छ त्यसलाई मात्रै के भन्नुपर्ने हुन्छ? सर्वशक्तिमान भनिन्छ, हैन। सर्वशक्तिमान को अरे? काललाई जसले जित्छ त्यसलाई मात्रै। एकचोटि भन्नुहोस् त, हैन, सर्वशक्तिमान त्यो हो जसले काललाई जित्छ। सर्वशक्तिमान के गर्नेलाई भनिँदो रहेछ? सर्वशक्तिमान के गर्नेलाई भनिँदो रहेछ? काललाई जित्नेलाई मात्रै सर्वशक्तिमान भनिरहेछ। अनि जो सर्वशक्तिमान हुन्छ, हैन, अब काललाई कसले जित्छ? के गर्नेले काललाई जित्छ ल भन्नुहोस् त? काललाई के गर्नेले जित्छ? काललाई के गर्नेले जित्छ? काललाई हात्ती पछार्नेले जित्छ कि काललाई केले जित्छ? के गर्नेले जित्छ? काल चाहिँ हार्नलाई बनाइएको चिज हो। काल हार्यो भने काल हुन्छ, काल हार्दाखेरि काल हुन्छ कि हुँदैन भन्नुहोस् त, हैन? काल चाहिँ हार्नलाई बनाएको चिज हो त। के गर्नेले काललाई जित्छ अरे? त्यो पनि सूत्र कहिले नबिर्सिनुहोस्, एउटा सूत्र भनेको मतलब, हैन? काललाई जसले बनायो त्यसले मात्रै जित्छ, हैन? एकचोटि भन्नुहोस् मसँग ल, काललाई जसले बनायो उसले मात्रै जित्छ। काललाई कसले मात्रै जित्छ अरे? काललाई जसले रचना गर्यो उसले मात्रै जित्छ, अरूले काललाई जित्ने कुरा हुँदैन, हैन? काललाई जसले जित्यो उसले, जसले बनायो उसले मात्रै जित्छ, हैन? त्यसले गर्दाखेरि काललाई जसले जित्छ त्यो मात्रै के हुन्छ? सर्वशक्तिमान हुन्छ। अनि काललाई जसले बनायो त्यसले मात्रै जित्छ। त्यो यर्मिया 10:11 हैन तपाईँले पाउनुहुन्छ, हैन? सृष्टि नगर्नेहरू सबै के हुन्छ अरे? नाश भएर जान्छन् भनेको छ। त्यसले जो सृष्टिकर्ता हुन्छ उसले मात्रै काललाई जित्न सक्छ भन्ने कुराहरू। त्यसले गर्दा अब हामीले प्रभुलाई विश्वास गरेर के भएका छौँ? हामी कालमाथि होइन पराजित भएका छौँ कि विजय भएका छौँ? विजय भएका छौँ। तर हामी आफैले जितेको काललाई क्रिस्टले जितेको कारणले क्रिस्ट हामीमा भएर क्रिस्टद्वारा कसलाई जित्यौँ हामीले? काललाई जित्यौँ होइन। त्यसले गर्दाखेरि काललाई जसले जित्यो उसले मात्रै होइन, जसले बनायो उसले मात्रै जित्छ। त्यसले गर्दा येशू ख्रिस्टले काललाई जित्नुभयो कि जित्नु भएन रे? होइन, कालले येशू ख्रिस्टलाई जित्यो कि काललाई येशू ख्रिस्टले जित्यो त? होइन। त्यसो भने येशू ख्रिस्ट अब सृष्टि भयो कि सृष्टिकर्ता भयो त? होइन। त्यसले गर्दा आफू सृष्टिकर्ता भएको कुरा, आफू सर्वशक्तिमान भएको कुरा प्रमाणित गर्नको लागि, आफूमा सृष्टिकर्ताको डिएनए प्रमाणित गर्नको लागि प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको हो होइन। सर्वशक्तिमान भन्ने चाहिँ सृष्टिकर्ताको डिएनए हो त्यो। अनि त्यसले गर्दाखेरि होइन उहाँले काललाई त्यसरी जित्नुभयो। र अब यसका प्रमाणहरू हुन् होइन, प्रमाणहरू छ। प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभयो, पुनरुत्थान भयो त्यत्तिकै भनेर हुन्छ होइन। तपाईँहरूलाई मैले होइन अहिले त्यत्तिकै होइन यो चाहिँ होइन चाँदी हो कि चाँदी हो भन्दाखेरि होइन तपाईँले पत्याउनुहुन्छ होइन। यो कागज हो भनेर भन्दाखेरि होइन तपाईँले यसलाई पाता अथवा टिन हो भनेर भनिराख्नु भएको छ भने यसलाई कागज हो भनेर होइन मैले भन्दा पत्याउनुहुन्छ होइन। जब मैले तपाईँलाई प्रमाण दिएँ, जलाएर देखाइदिएँ यो कागज भएको कुरा पुष्टि भएपछि अब यसलाई तपाईँले चाहिँ पाता भन्न सक्नुहुन्छ होइन, जस्ता पाता हो होइन टिन हो भन्न सक्नुहुन्छ। त्यसले प्रमाणले होइन पुष्टि गर्छ। प्रमाणले प्रमाणित गरेको सत्यलाई जसले असत्य भन्छ त्यो मान्छेले आफूलाई धोका दिन्छ, आफूलाई धोका दिन्छ। त्यसले गर्दा अब प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको प्रमाणहरू के हुन् त? के उहाँले साँच्चै नै काललाई जित्नुभयो भन्ने कुरा प्रमाणित गर्ने प्रमाणहरू के के हुन् त? ल भन्नुहोस् त, होइन के के हुन्? तपाईँले कति याद गर्नुभएको छ? हरेक वर्ष म यो वचन दोहोऱ्याउने गरेको छु होइन।
रित्तो च्यान,
रित्तो चाहिँ प्रत्यक्षदर्शी।
प्रत्यक्षदर्शी रित्तो च्यान, प्रत्यक्षदर्शी अरू
प्रत्यक्षदर्शीहरू, भाइ भाइमा।
अरू होइन भन्दै जानुहोस्, के छ प्रमाण? यो मुख्य कुरो ध्यान दिनुपर्छ हामीले। यो मुख्य कुरोहरू चाहिँ ध्यान नदिने, अरू अरू कुरामा वचनमा ध्यान दिएर होइन हाम्रो वचन होइन हाम्रो विश्वास चाहिँ बलियो हुन सक्दैन।
अगमबानी पुरा भयो।
त्यसले गर्दा एकदम ध्यान दिएर सुन्नुहोस्, अब नबिर्सिनुहोस् है। होइन प्रभु येशू ख्रिस्ट साँच्चै नै तेस्रो दिनमा पुनर्जीवित हुनुभएको हो भन्ने सत्यलाई अत्यन्तै स्पष्टसँगले प्रमाणित गर्ने ती प्रमाणहरू छन्। पहिलो प्रमाण भनेको रित्तो चिहान। रित्तो चिहान होइन यस्तो चिज हो होइन। रित्तो चिहान भनेको चाहिँ तपाईँको कसैको लास चाहिँ होइन चोरिएर अथवा कसैको लास स्यालले निकालेर रित्तिँदैमा पुनरुत्थान प्रमाणित हुन्छ होइन, त्यो प्रमाणित हुने कुरा होइन। होइन प्रभु येशू ख्रिस्टको चिहान त्यस्तो चिहान हो होइन, संसारको अहिलेसम्म सबैभन्दा होइन राम्रो, सबैभन्दा विशेष ध्यान दिएर होइन शासकहरूले होइन सुरक्षा गरेको चिहान थियो त्यो। प्रभु येशू ख्रिस्टको चिहान चाहिँ रोमी सेनाहरूले अत्यन्त विशेष प्रकारले घेराबन्दी गरेर सुरक्षा गरेको चिहान थियो। त्यो घेराबन्दी गर्नु, सुरक्षा गर्नुको पनि विशेष कारणहरू छन्। पहिलो कारण त उनीहरूले येशू ख्रिस्टलाई निर्मम तरिकाले क्रुसमा टाँगेका थिए, कुटेर पिटेर थुनेर। अनि उनीहरूलाई लागेको थियो कि येशू ख्रिस्ट यदि पुनरुत्थान हुनुभयो भने हामीलाई चाहिँ भस्म पार्नुहुन्छ, सायद उहाँले बदला लिने होला भन्ने त्रास थियो होइन। सबैले उनीहरूले पनि फिल्म हेरेको थियो होला नि, हामीले फिल्म हेरेको थियो होइन। फिल्ममा पहिला चाहिँ होइन मार चाहिँ हिरोले कुटाइ खान्छ, त्यहाँबाट भरे भिलेनले धुलाइ खान्छ नि होइन। त्यस्तै येशू ख्रिस्टले पनि पहिला चाहिँ अब कुटाइ खानुभयो होला, कुर्रा खानुभयो होला, अब पुनरुत्थान भएर सखा पार्ने होला भन्ने डर थियो तिनीहरूलाई। त्यो भएर होइन आँखा झिमिक्क नगरिकन हेर्नु भनेर 3 दिनसम्मको लागि ठुलो सेनाहरू, सशस्त्र सेनाहरूको घेराबन्दी होइन थियो येशू ख्रिस्टको चिहान। एउटा कारण थियो। अर्को कारण के थियो भन्दाखेरि उहाँले पुनरुत्थान हुन्छु भन्नुभएको छ होइन, 3 दिनमा बौरिन्छु भन्नुभएको छ, बौरेर उठ्नुहुन्छ कि हुन्न हेरौँ, बौरी उठ्नु नभए पनि बौरी उठेको हल्ला चलाएर यिनीहरूले भ्रम फैलाउन सक्छन्। त्यसो हुँदाखेरि त्यो कुरालाई होइन जाँच्नको लागि हामीले चाहिँ होइन घेराबन्दी गर्नुपर्छ अथवा सुरक्षा दिनुपर्छ भन्ने थियो होइन। ती दुईटा महत्त्वपूर्ण कारणका कारण होइन उनीहरूले त्यो च्यानलाई रोमी सेनाहरूले के गरेका थिए त, घेरा गरेका थिए, घेराबन्दी गरेका थिए। अनि त्यो बिचबाट प्रभु येशू ख्रिस्टको पुनरुत्थान भयो। त्यसले अन्य कुनै पनि सिद्धान्तले, अन्य कुनै पनि तर्क कुतर्कहरूले भेट खाँदैन। येशू ख्रिस्टको च्यान अत्यन्तै अलौकिक तरिकाले रित्तिएकै हो भन्ने कुरा।
अनि रित्यो भन्दैमा त्यत्तिकै हुन्छ। फेरि तपाईँको जस्तै उदाहरणको लागि अहिले कोही बौरी उठ्यो अरे भन्नुहोस् त ल, होइन, लो के अरे साईबाबा बौरी उठ्यो भनेर कसैले भन्नुहोस् त, त्यत्तिकै बस्छ संसारको वैज्ञानिकहरू, होइन, संसारको चाहिँ तपाईँको होइन पुरातत्वविदहरू त्यत्तिकै बस्छ, सबै अध्ययन हुन्छ कि हुँदैन भने, होइन। त्यसले गर्दा अहिलेसम्म 2000 वर्ष भइसक्यो येशू ख्रिस्टको च्यानको बारेमा अध्ययन होइन अनुसन्धान भइरहेको छ। उहाँ पुनरुत्थान हुनुभएको कुरा त्यो च्यान रित्तिएकै हो भन्ने कुरा पुष्टि भइरहेको छ, होइन। त्यो पहिलो प्रमाण हो त्यो। अब दोस्रो महत्त्वपूर्ण प्रमाण भनेको प्रत्यक्षदर्शीहरू, आँखाले देख्ने मान्छेहरू छन्। कुनै पनि सत्य सत्य हो भने होइन त्यसलाई देख्ने मान्छेहरू हुन्छ। प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको होइन सत्यलाई होइन पहिलोपल्ट कसले देखे अरे सबभन्दा पहिला होइन मरियम मग्दलीले देखे, होइन क्रमशः उहाँको भाइहरूले देखे। यहाँ अघि हामीले पहिलो कोरिन्थी 15 अध्यायको 3-8 मा हामीले पढ्यौँ, होइन, भाइहरूले देखे, चेलाहरूले देखे, होइन अरू होइन धेरै व्यक्तिहरूले 500 जना भन्दा बढी कहाँ उहाँ एकसाथ पनि देखा पर्नुभयो भनेर भने, होइन एकजना दुईजना त दृष्टि भ्रममा पर्न सक्छ, होइन, तर असङ्ख्य मान्छेले 500 भन्दा बढी मान्छेले एकसाथ देखेपछि 500 जना एकैचोटि दृष्टि भ्रममा पर्यो होला त। त्यसरी प्रमाणित हुन्छ प्रत्यक्षदर्शीहरू। प्रत्यक्षदर्शीहरू कुनै कपोल कल्पित नामहरू होइन, कपोल कल्पित त्यो दन्त्यकथा जस्तो पात्रहरू होइन, हमजाइगा भने जस्तो कथाहरू होइन त्यो। त्यहाँ चाहिँ ती प्रत्यक्षदर्शीहरूले किटान गरेर लेखेर राखेका छन्। मत्तीले लेखेर राखेका छन्, मर्कुसले लेखेर राखेका छन्, लुकाले लेखेर राखेका छन्, यूहन्नाले लेखेर राखेका छन्, पावलले लेखेर राखेका छन्। त्यसैले गर्दाखेरि यसरी प्रत्यक्षदर्शीहरू होइन छन् जसले प्रमाणित गर्छ होइन उहाँ पुनरुत्थान हुनुभएको होस्। त्यति मात्र होइन, तपाईँको चाहिँ यूहन्नाको पुस्तक तपाईँले होइन यूहन्नाको पुस्तकमा जानुभयो भने 20:27 देखि 20:24 देखि 27 तिर हेर्नुभयो भने त्यहाँ चाहिँ एकजना थोमा भन्ने व्यक्तिको बारेमा सन्दर्भ छ, चेला थोमाको कुरा छ, होइन। त्यहाँ के भयो होइन, प्रभु येशू ख्रीष्ट पुनरुत्थान गर्नु भएर चेलाहरूका देखा पर्नु। चेलाहरू त्यतिखेर उहाँ बलि हुँदा होइन हामीलाई पनि मार्छन् भनेर डरले त्रासले एकदमै होइन एकदमै व्याकुल भएर होइन एकदमै आशाविहीन भएर ज्यादै निराश भएर हताश भएर उनीहरू चाहिँ तर्सिएर लुकेर बसिरहेका थिए। त्यो ठाउँमा प्रभु येशू ख्रीष्ट देखा पर्नु भयो। त्यहाँ देखा पर्नु हुँदाखेरि सम्भवतः त्यो थोमा बाहिर कतै गएको हुनुपर्छ थोमा। अनि थोमा फर्किँदाखेरि अघि तर्सिएर आत्तिएर रोएर बसिराखेका ती चेलाहरू होइन थोमा फर्किँदा अभूतपूर्व उलटपुलट भएको पुनः उनले देखे। उनीहरूको हृदयमा ठुलो उथलपुथल आएको कुरा देखे। उनीहरू एकाएक अघि त्यो रोएर होइन बेकुल भएर चाहिँ होइन ओठतालु सुकेर बसेको मान्छेहरू आनन्दले गद गद भएर नाचिरहेको देखे। उनीहरूले के भयो यो, किन यसो गर्यो, यस्तो अवस्था आयो भनेर उनले त्यहाँ जिज्ञासा राख्दाखेरि होइन त्यहाँ चेलाहरूले भने प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो। प्रभु येशू ख्रीष्ट हाम्रो प्रभु बौरी उठ्नुभयो, बौरी उठ्नुभयो। यो कुरा बाहेक अर्को उनीहरूको वाक्य अरू शब्द निक्लिएन। अनि त्यो भएपछि त्यहाँ थोमाले के प्रश्न गरे त, होइन येशू नै हुन् भन्ने कुराको ग्यारेन्टी के त, होइन येशू नै शरीरमा पुनरुत्थान हुनुभयो भन्ने कुराको ग्यारेन्टी के, होइन उहाँसँग अनुहार मिलेको मान्छे पनि त हुनसक्छ, होइन कोही अनुहार मिलेको मान्छे पनि आएको हुनसक्छ, होइन अर्थात् हंस मात्रै भन्छ नि, होइन हंस सास मात्रै होइन के अरे आत्मा मात्रै पनि त आएको हुनसक्छ, होइन के आधारमा येशू नै हो भनेर तपाईँहरू भन्नुहुन्छ होइन? तपाईँहरू होइन हामीलाई चाहिँ विश्वास ल्यायो, हामीले भेट्यौँ, होइन तपाईँहरूले विश्वास गरे पनि म चाहिँ विश्वास गर्न सक्दिनँ, होइन किनभने उहाँको हत्केलाहरूमा किला ठोकेको, पाउमा चाहिँ किला ठोकेको मैले आफ्नो आँखाले देखेको छु, हामीले आफ्नो आँखाले देखेको। यदि येशू नै हो भने त्यो कुराहरू हुनुपर्छ, उहाँको हत्केलामा होइन चोटहरू हुनु पर्यो, होइन पाउमा चाहिँ चोटहरू हुनु पर्यो नि, होइन कोखामा भाला हानेको होइन डोब हुनु पर्यो। जबसम्म उहाँको हत्केलामा त्यो डोबहरूमा म हात हाल्दिनँ, कोखामा उहाँ म हात हाल्दिनँ, तबसम्म म चाहिँ येशू ख्रीष्ट नै बौरी उठ्यो भनेर म विश्वास गर्दिनँ भने 8 दिन पछाडि प्रभु येशू ख्रीष्ट फेरि देखा पर्यो। थोमा ल छाम, होइन सबै चेलाहरूको बिचमा ल छाम, तिमी छामेर मात्रै विश्वास गर्ने भने होइन, होइन ल छाम, होइन आफ्नो कोखामा हात हाल्नु लाए, होइन हत्केलामा छाम्नु लाए। थोमा कुनै कपोल कल्पित पात्र होइन। अहिले पनि दक्षिण भारतमा थोमाको च्यान छ भनिन्छ, कुन त्यो एक्ज्याक्ट ठाउँ थाहा भएन मलाई, दक्षिण भारतमा उसको च्यान अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँसम्म उहाँ पुनरुत्थानको घोषणा गर्दै आइपुगेका थिए। त्यसरी प्रत्यक्षदर्शीहरूले होइन बोलेर छामेर सँगै खाएर होइन अनि विश्वास गरेर उहाँ नै जीवित परमेश्वर हुन्छ भनिकन उनीहरूले चाहिँ के गरेर राखेका छन्, किटानका साथ लेखेर राखेका छन्।
त्यो प्रत्यक्षदर्शीहरूबाट प्रमाणित हुन्छ कि उहाँ पुनरुत्थान हुनुभएकै हो, उहाँ जीवित हुनुभएकै हो भन्ने कुरा। अनि तेस्रो प्रमाणको रूपमा हामी लिन सक्छौँ होइन भाइहरूमा भएको परिवर्तन। ती भाइहरूले होइन उनीहरू येशू ख्रिस्टलाई परमेश्वर भनेर विश्वास गरिरहेका थिएनन् होइन। येशू ख्रिस्टले चाहिँ अचम्मको कामहरू गर्दा होइन, पानीलाई दाखरसमा बदल्दा, आँधीहरू शान्त पार्दा, समुद्रमाथि हिँड्दा होइन, अन्धाहरूलाई दृष्टि दिँदा, मरेको लाजरसहरूलाई बचाउँदा, हेरोसको छोरीहरूलाई बचाउँदा होइन, त्यस्ता अचम्मको कामहरू गरिरहँदा होइन ती भाइहरूले देखिरहेका थिए। उहाँले बोल्नुभएका कुराहरू उनीहरूले सुनिरहेका थिए होइन। उनीहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नु मात्र होइन, विश्वास नगर्नु मात्र होइन, होइन भाइहरूले के भनेका थिए, हाम्रो दाइको होइन दिमाग ठिक छैन, होइन दिमाग ठेगानमा छैन भनेर भनेको होइन। किनभने होइन परिवारमा त्यस्तो किसिमको वाणीहरू उहाँले बोल्नुभएको थियो होइन। त्यो तपाईँ पनि परिवारमा आफ्नो बुवा आमालाई खै को मेरो बा आमा, कोही मेरो श्रीमती, मेरो श्रीमान भन्नु थाल्नु भने तपाईँलाई दिमागमा ठेगान भन्छ मान्छेले होइन। प्रभु येशू ख्रिस्टले के भन्नुभएको थियो परिवारमा भन्दाखेरि, परिवारमा होइन उहाँ चाहिँ सारा मानिसहरूसँग सार्वजनिक हुनु होइन। तपाईँको बुवा आमा भन्दा को मेरो बुवा आमा होइन, मेरो बुवा आमा जसले मेरो पिताको वचन पालन गर्छ उनी मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी भन्नुभयो। त्यस्ता कुरालाई लिएर भाइहरूले होइन परमेश्वर त होइन, होइन दिमाग ठिक नभएको मान्छे भनेर भनेका थिए। त्यस्तो नकारात्मक टिप्पणी गरेका ती भाइहरूले एकाएक पछि परमेश्वर भनेर कसरी विश्वास गरे होला त? के देखेर विश्वास गरे? के देखेर ती भाइहरूले विश्वास गरेपछि? अरू धेरै कुरा देख्दा विश्वास नगरेकाहरूले के देखेर चाहिँ विश्वास गरेपछि भन्नुहोस् त, के देखेर विश्वास गरे? येशू ख्रिस्टको पाखुरा देखेर कि येशू ख्रिस्टको हाइट देखेर? के देखेर विश्वास गरे? के देखेर विश्वास गरे? हजुर,
परमेश्वरले गर्नुभएको अचम्मको काम।
त्यसो भने अगाडि किन विश्वास गरेन? अगाडि देखेको थिएँ त भने अचम्म। के देखेर भाइहरूले विश्वास गरे? त्यो चिहान देखेर, पुनरुत्थान देखेर, प्रभु येशू ख्रिस्टले मृत्युलाई जितेको कुरा देखेर त्यो भाइहरूले उहाँलाई मान्छे होइन, दिमाग खुस्किएको पनि होइन, होइन परमेश्वर हुन् भनेर उनले विश्वास गरे। के देखेर अरे? पुनरुत्थान देखेर। पुनरुत्थान देखेर त्यो भाइहरूमा त्यो परिवर्तन आयो। अब अर्को कुरा चौथो प्रमाणको रूपमा लिन सक्छौँ हामी चेलाहरूमा बलिदान होइन, चेलाहरूको बलिदान हेर्नुहोस्। चेलाहरू होइन प्रभु येशू ख्रिस्टको लागि मर्न तयार थिए त? तयार थिए येशू ख्रिस्टको लागि मर्न थिए चेलाहरू? अलिक बाइबलमा अलिक गहिरिनु पर्यो है होइन। चेलाहरू यदि उहाँसँग मर्न तयार भएको भए भागा र भाग हुन्थे होइन। पत्रुसले ती तिनपल्ट इन्कार गर्थ्यो, भाले बाँच्नु अगाडि कतिपल्ट इन्कार गर्यो पत्रुसले। चेलाहरू येशू ख्रिस्टको लागि मर्न तयार थिए त? थिए?
थिएन।
कुनै हालतमा उनीहरू मर्न चाहँदैन थिए होइन। येशू ख्रिस्टलाई हजारचोटि इन्कार गरेर भए पनि उनीहरू के गर्न चाहन्थे? शरीरमा बाँच्न चाहन्थे होइन। त्यस्तो चेलाहरू एकाएक पछि येशू ख्रिस्टको लागि मर्न कसरी तयार भयो त होइन? मर्नुपर्ने कारण किन आयो? उनीहरू मर्न कसरी तयार भयो येशू ख्रिस्टको लागि होइन? त्यो कुरालाई निहाल्नुपर्छ हामीले। विश्वास त्यत्तिकै आउँदैन हेर्नुहोस्। विश्वास आउनु पर्छ होइन, आउनको लागि त्यस्ता निश्चित कुराहरू हुनुपर्छ। त्यसले गर्दा अब त्यो चेलाहरूले अब चेलाहरू के भनेको भए बाँच्ने थिए, के भनेको भएर मरे? चेलाहरू के भनेको भए बाँच्ने थिए, के भनेर भएर मारिए उनीहरू बलि हुनु पर्यो भन्नुहोस् त? के भनेको भए बाँच्थे चेलाहरू?
पुनरुत्थान भएको होइन भनेर बाँच्थ्यो, भएको हो भनेर।
येशू ख्रिस्ट बौरी उठेको होइन भनेको भए उनीहरूलाई मार्नु पर्थ्यो, उनीहरू मर्थे, बाँच्थे कि बाँच्थेन भन्नुहोस् त? त के भनेको कारणले उनीहरू मरे, मारिए? के भनेको कारण मारिए? के भनेको कारण मारिए?
येशू ख्रीष्टले।
होइन, उहाँ पुनरुत्थान हुनुभयो भनेको कारणले मारिए होइन। पुनरुत्थान होइन, येशू ख्रिस्ट पुनरुत्थान नभएको कुरालाई पुनरुत्थान भयो भनेर मर्न कोही तयार हुन्छ? तयार हुन्छ होइन? पुनरुत्थान हुनुभएको कुरा आफ्नो आँखाले देखे, उहाँसँगै बोले, उहाँसँगै खाए होइन, साँच्चै नै उहाँ बौरी उठेको भन्ने कुरामा उनीहरू 100% निश्चित भए। अब त्यो कुरा चाहिँ होइन भनेर बाँच्न, सम्मान पाउन उनीहरू चाहेनन्, त्यो कुरा हो भनेर मर्न चाहे होइन।
सेतोलाई कालो भनेर बाँच्न चाहेनन्, कालोलाई सेतै, के अरे सेतोलाई सेतै भनेर बाँच्न चाहे। हैन, तपाईँलाई कालोलाई हैन सेतो, हैन यो कालो हो कि सेतो भनेर भन्दाखेरि यसलाई जसले सेतो भन्छ, यसलाई जसले कालो भन्छ त्यसको गर्दन छिनाइन्छ भनेर यहाँ चाहिँ तपाईँको हैन तरवार उद्याएर ल्याएर तपाईँको गर्दनमा तयार गर्यो भने तपाईँ यसलाई सेतो भन्नुहुन्छ कि कालो भन्नुहुन्छ? कालै भन्नुहुन्छ होइन। त्यो चाहिँ भन्नु सजिलो छ, तर यहाँ तरवार उद्याएर त यहाँ तयार गर्दाखेरि मात्रै थाहा हुन्छ तपाईँ, होइन? सजिलो कुरा हो नि त, साह्रो छ र होइन। यसलाई कालो भनेर सेतो, त्यो हड्डी नभएको हड्डी चाहिँ जिब्रोलाई अलिकति पल्टाइदिएपछि होइन सेतो हुन्छ, अलिकति भने कालो हुन्छ। यसलाई सेतो भन्दा बाँचिन्छ, अब कालो भन्दा मरिन्छ भने होइन कसले चाहिँ यसलाई सेतो भनिरहन्छ भन्नुहोस् त? ए कसले यसलाई होइन कालो भनिरहन्छ भन्नु त? सेतो भनेर बाँच्नै पाइन्छ पानी, अनि यति नातोमा किन ज्यान फ्याँक्छ होइन? सजिलो कुरा छैन हेर्नुहोस्। तरवार दिएर यहाँ तयार गरेपछि थाहा हुन्छ स्थिति त्यो। चेलाहरूलाई होइन, चेलाहरूलाई येशू ख्रिस्ट साँच्चै भन्ने भने ठाउँ ठाउँमा विभिन्न घटना परिस्थितिहरू भयो, त्यो छुट्टै कुरा छ, तर त्यसलाई समेटेर हामीले एउटा चाहिँ सरल रूपमा भन्दाखेरि नि होइन, चेलाहरूलाई होइन तरवार तयार गरेर ल भन् येशू ख्रिस्ट बौरी उठेको कि होइन होइन भन्दाखेरि बौरी उठेको होइन भनेको भए छोडिदिन्थ्यो, हो भनेको कारणले गेडियो। उनीहरूले के भने? बौरी उठेकै हो भनेर भने, टाउको गेडियो होइन, उनीहरू बौरी उठेकै हो भनेर होइन भने। त्यसले गर्दाखेरि होइन अब यो कालोलाई कालै भनेर होइन बरु टाउको गेडियोस्, सेतो चाहिँ भनेर म बाँच्न चाहन्न, म बाँचिगएँ भने बरु यसलाई भोलि सेतो भनेर हिँड्नु पऱ्यो भने गाह्रो पर्छ नि होइन। त्यसरी सोचे हेर्नुहोस्, भोलि पनि सेतै भन्नु पऱ्यो नि यसलाई, फेरि भोलि चाहिँ कालो भन्दै हिँड्ने होइन, अहिले चाहिँ बाँच्नलाई सेतो भन्यो होइन। त्यसले गर्दा चेलाहरू बलि हुनुपर्ने कारण त्यसरी आयो होइन। चेलाहरू सजिलै बाँच्न सक्थे उहाँ बौरी उठेको होइन भनेको भए, तर बौरी उठेको हो भनेर आफ्नो गर्दन अर्पण गरे उनीहरूले, आफ्नो ज्यान अर्पण गरे। कोही झुन्ड्याएर मारिए, कोहीलाई काटेर मारियो, कसैलाई घिस्याएर मारियो, कसैलाई ढुङ्गा ल्याएर मारियो होइन, अनेक तरिकाले ज्यान होइन उनीहरू होइन भालाले घोचेर मारियो कसैलाई होइन, यसरी मारिएका थिए। 11जना चेला युहन्ना मात्रै कालमा मऱ्यो भन्ने इतिहासले बताउँछ। अनि यी चेलाहरूको बलिदानले पनि उहाँ पुनर्जीवित भएको हो भन्ने कुरा प्रमाणित गर्छ। अनि अर्को विश्वासीहरूमा वृद्धि भयो होइन, विश्वासीहरूको विश्वासमा वृद्धि भयो, विश्वासीहरूको सङ्ख्यामा वृद्धि भयो होइन, त्यसले पनि के गर्छ, उहाँ पुनर्जीवित भएको कुरालाई प्रमाणित गर्छ। यदि प्रभु येशू ख्रिस्ट बौरी नउठेको भए विश्वास गर्नेहरूको आज विश्वास गर्नेहरू हुन्थ्यो कि हुन्थेन होला भन्नुहोस्? हजुर,
हुन्थेन,
हुन्थ्यो कि हुन्थेन होला? हुन्थ्यो कि हुन्थेन होला?
हुन्थेन।
कसरी हुन्थेन भन्न सकिन्छ? जस्तै मोहम्मद बौरी उठेको हो त, मुस्लिमहरूको मोहम्मद ऊ बौरी उठेको होइन, 1 अरब 1.5 अरब मान्छेले विश्वास गर्छ आज होइन। बुद्ध बौरी उठेको हो र होइन, झनै 1 अरब मान्छेले विश्वास गर्छ होइन। राम बौरी उठेको हो र झनै करोडौँ होइन, दसौँ करोड पचासौँ करोडले विश्वास गर्छ। अनि बौरी उठ्नुलाई, बौरी उठ्ने के अरे विश्वास गर्नुलाई बौरी उठ्नै पर्छ, पर्दो रहेछ पर्छ उनीहरूलाई। अनि बौरी नउठे नि विश्वास गर्यो त बौरी उठ्नै पर्छ, नउठे नि विश्वास गर्दो रहेछ त, गरेन त अरूलाई? ल भन्नुहोस् त, विचार गर्नुहोस् त। त्यसरी हेर्दाखेरि होइन उहाँ बौरी नउठेको भए विश्वास गर्नेहरू हुन्थ्यो कि हुन्थेन होला त? हजुर, हुन्थ्यो कि हुन्थेन होला? अझै विचार गर्नुहोस्, हुन्थ्यो कि हुन्थेन रे विश्वास हुन्थ्यो कि हुन्थेन? हजुर, बौरी उठ्नै पर्छ र विश्वास गर्नुलाई?
विश्वास मात्रै गर्ने हो भने त पर्दैन, तर
विश्वास भनेको त विश्वास मात्रै रह्यो भन्ने हुँदैन नि,
के अरे पुनः के अरे अनन्त जीवन, स्वर्गको लागि अनन्त जीवनको लागि चाहिँ विश्वास मात्रै गरेर हुँदैन।
विश्वास हुन्थ्यो होला, तर के अरे आत्मा त मरे जस्तै
मर्छ।
त्यो छुट्टै विषय हो होइन।
प्रवेश जीवित हुन्छ होला त।
विश्वास गर्नेहरू अनुयायीहरू आज जस्तो हुन्थ्यो कि हुन्थेन होइन, हुँदै हुन्थेन कि अलिअलि हुन्थ्यो कि भन्ने कुराहरू त्यही भएर विचार गर्नुहोस् होइन। होइन, तपाईँ हामी एकदमै त्यो अन्तरहरूमा अत्यन्तै स्पष्ट हुनु जरुरी छ। यस्तो भएन भने होइन हाम्रो विश्वास चाहिँ के हुन्छ, दुविधामा पर्छ।
संसारमा थुप्रै त्यस्ता मान्छेहरू आए, जन्मिए, राम्रो राम्रो महान कामहरू गरे, मरे, सकियो होइन। तर येशू ख्रिस्ट पनि त्यसरी अरू जस्तै जन्मिनुभयो, आउनुभयो होइन, राम्रो काम राम्रो कुरा गर्नुभयो, बोल्नुभयो, जानु मर्नुभएको भए होइन, त्यो छुट्टै कुरा हो। तर तीमध्ये संसारमा सबै जन्मिएका महान कलिएका देउता तलिएका ईश्वर तलिएका मान्छेहरू बिचमा प्रभु येशू ख्रिस्टले चाहिँ एउटा कुरा बिगार्नु भएको थियो। त्यो के बिगार्नु भएको थियो? के बिगार्नु भएको थियो? एउटा कुरा बिगार्नु भएको थियो उहाँले, अरूभन्दा फरक तरिकाले बिगार्नु भएको थियो। त्यो के कुरा बिगार्नु भएको थियो?
कन्याबाट जन्मिनु
त्यो बिगार्नु भयो।
होइन।
के चाहिँ उहाँहरूको अरूको बिचमा उहाँले कुरो बिगार्नु भयो, कुरो चाहिँ बिगार्नु भयो, होइन, कुरो भुस्काउनु भयो उहाँले, होइन? के चाहिँ हो होइन? विचार गर्नुहोस् त, के चाहिँ कुरो बिगार्नु भयो? अरूले भनेन त्यो कुरा, होइन? उहाँले मात्रै भन्नुभयो। धरतीमा जन्मेको मान्छेहरूमा उहाँले मात्रै त्यो कुरा भन्नुभयो, अरू कसैले भनेन त्यो कुरा। त्यो कुरो बिग्रेको थियो। त्यो के कुरो बिगार्नु भएको थियो? हजुर,
उहाँ चाहिँ 3 दिनपछि उहाँ जीवित।
3 दिनपछि म बौरिन्छु भन्नुभएको थियो, थिएन? 3 दिनपछि बौरिन्छु भन्नुभएको थियो। अरूले कसैले त्यो भनेन होइन। अरू बौरिन नबौरिनसँग सरोकार भएन। अनि उहाँको बारेमा चाहिँ मानिसको तन मन ध्यान केन्द्रित थियो होइन, उहाँको च्यानमा केन्द्रित। त्यो भनेको के कस्तो भने हाम्रो सुन्दर भाइ र म सँगसँगै मऱ्यौँ अरे होइन। मैले भने म चाहिँ एक हप्ता दिनमा म बौरी उठ्छु भने, अब तपाईँहरूले सुन्दर भाइको च्यानमा तपाईँको ध्यान हुन्छ कि मेरो च्यानमा हुन्छ? कसको च्यानमा ध्यान हुन्छ? होइन, मेरो च्यानमा तपाईँको ध्यान हुन्छ कि हुँदैन?
हजुरको
अनि मलाई हप्ता दिन पछाडि खोतल्दाखेरि कुहिएको भेटाएपछि होइन मलाई थुक्नुहुन्छ कि के अरे सुन्दर भाइको च्यानतिर फर्केर थुक्नुहुन्छ? कसलाई थुक्नुहुन्छ भन्नुहोस् न, होइन? ठुक्क यसले जिउँदो हुँदा दुःख दियो त्यो, मरे पनि दुःख दियो भनेर होइन सन्तोष के अरे सुन्दर भाइको च्यानतिर थुक्नुहुन्छ कि कसको च्यानमा थुक्नुहुन्छ भन्नुहोस् त? कसको च्यानमा थुक्नुहुन्छ?
बाउरू भनेर
मेरो च्यानमा थुक्नुहुन्छ कि थुक्नुहुन्न? हेर्नुहोस् होइन, कुरो बुझ्नुभयो नि होइन। संसारमा सबै मान्छेहरू जन्मे, ठुल्ठुलो काम गरे, राम्रो राम्रो काम गरे, मरे, सकियो। तर येशू ख्रिस्टले चाहिँ के कुरा गर्नुभएको थियो भन्दाखेरि 3 दिनपछि म बौरी उठ्छु भनेर त्यो उम्रेदेखि कुम्रेलाई थाहा थियो। त्यसमा ती सबैको ध्यान चाहिँ के थियो? च्यानमा केन्द्रित थियो। अरूको च्यानमा ध्यान थियो त? थिएन नि। अरू कुहियोस् कि सडियोस् कि बौरोस् कि मतलब थिएन। उसले के गर्यो गरेन भन्ने मात्रै सरोकार भयो। तर येशू ख्रिस्टको च्यानमा चाहिँ के केन्द्रित थियो? यो मान्छेले बौरिन्छु भनेको छ, बौरिँदो रहेछ कि रहन्छ है भनेर हेरिरहेका थिए। अनि नबौरिएको भए अब येशू ख्रिस्टलाई परमेश्वर भन्थे त? परमेश्वर भन्ने ठाउँ हुन्थ्यो? त्यसरी होइन हेर्दा प्रभु येशू ख्रिस्ट पुनरुत्थान नहुनुभएको भए बहु विश्वास गर्नेहरू हुने थिएनन्। तर ठिक विपरीत जब उहाँ पुनरुत्थान हुनुभयो, उहाँ बौरी उठ्नुभयो है भनेर पहिलोचोटि पत्रुसले भन्दा कति हजारले विश्वास गरे रे? कति हजारले? होइन, यस्तो कुराहरू वचनमा पढ्दा तपाईँहरूलाई उत्साह लागेन कि क्या हो? कति हजारले विश्वास गरे एकैचोटि? होइन, प्रेरितको पुस्तकमा हेर्नुहोस् त 3000 मान्छेले एकैचोटि विश्वास गरे। होइन, अरू केही भनेको होइन, गुलियो मिठो कथा होइन, टुक्काहरू हालेर मजाले भनेको होइन। त्यहाँ पत्रुसले के गरे? येशू ख्रिस्ट मृत्युलाई जितेर बौरी उठ्नुभयो भनेर मात्र भनेको होइन। येशू ख्रिस्ट बौरी उठेको मात्रै घोषणा गर्दाखेरि 3000 मान्छेले एकैचोटि बप्तिस्मा लिएर जान्छ, होइन, विश्वास गरेको। 3000 मान्छे भनेको अहिलेको त्यति आजभन्दा 2000 वर्ष अगाडिको सन्दर्भमा हेर्दा होइन, अहिलेको एउटा जिल्ला, एउटा नगरपालिका, एउटा गाउँ होइन पुरैले विश्वास गरेको जस्तो हो कि होइन भन्छ होइन। सामान्य कुरा हो, असत्य चाहिँ शङ्कास्पद कुरा, विश्वास नलाग्दो कुरामा त्यस्तो 3000 मान्छेले त्यतिकै विश्वास गर्न सक्छ? अर्कोचोटि घोषणा गर्दा कति हजारले विश्वास गरे रे? 5000 मान्छेले एकैचोटि विश्वास गरे। होइन, त्यहाँदेखि यता दिन प्रतिदिन विश्वासीहरूको सङ्ख्या के भइरहेको छ? बढिरहेको छ। अनि त्यसले प्रमाणित गर्दैन उहाँ बौरी उठेको हो भन्ने कुरा होइन। बौरी नउठेको भए त्यसरी वृद्धि हुन्थ्यो त? अनि ती कुराहरू हुन्। अर्को छैटौँ प्रमाणको रूपमा हामी लिन सक्छौँ, कट्टर विरोधीहरूमा परिवर्तन भएको छ। कट्टर विरोधीहरू भनेको यस्तो विरोधीहरू छन् होइन, यस्ता विरोधीहरू थिए इतिहासमा होइन, जुन कुरा अहिले पनि हामीले सुन्दाखेरि डर लागेर आउँछ होइन, हाम्रो होइन अहिले पनि हाम्रो चाहिँ आङ जिरिङ हुन्छ। तपाईँले इतिहास पढ्नुभयो भने होइन क्रिस्टको नामै सुन्न नचाहने मान्छेहरू, क्रिस्चियनलाई देख्यो कि मारिहाल्नेहरू, होइन क्रिस्चियनको नाम निशाना सुन्न नचाहने मान्छेहरू थिए। त्यस्ता कठोर कठोर होइन मान्छेहरू, त्यस्ता क्रूर विरोधीहरू, होइन कठोर विरोधीहरू, कट्टर विरोधीहरू, होइन त्यस्ता विरोधीहरूले होइन विश्वास गरेका छन्। त्यस्ता कठोर विरोधीहरूको त्यो परिवर्तनले, त्यो चाहिँ कट्टर विरोधीहरूको त्यो विश्वासमा भएको परिवर्तनले, अडानमा भएको परिवर्तनहरूले पनि के गर्छ त, उहाँ पुनरुत्थान हुनुभएको कुरालाई प्रमाणित गर्छ गर्दैन, होइन। त्यस्ता कैयौँ होइन व्यक्तिहरू छन्। तपाईँ हामीले इतिहासमा हेर्छौँ भने होइन इजरायलको अथवा चाहिँ रोमको इतिहास तपाईँले हेर्नुभयो भने होइन जस्ता चाहिँ क्रिस्चियनहरूलाई जहाँ भेट्यो त्यहीँ मार्नुपर्छ भन्ने कानुन बनाउने त्यस्ता सम्राटहरू, क्रिस्चियनहरूलाई चाहिँ खोजी खोजिकन सिंहको खोरमा हाल्नेहरू, क्रिस्चियनहरूलाई खोजी खोजी आगो लाउनेहरू, होइन त्यस्ता चाहिँ कट्टर विरोधीहरूले पछि क्रमशः होइन उनीहरूले प्रभुलाई विश्वास गरेको इतिहासहरू छन्। त पछिल्लो समयमा हेर्दाखेरि जनरल ली वालेस भयो, भोल्टियर जस्ता व्यक्तिहरूले होइन गिल्बर वेस्ट र बिल्बर वेस्ट जस्ता व्यक्तिहरूको इतिहास गवाईहरू हेर्नुभयो भने अचम्म तरिकाले ती कठोर विरोधीहरूले प्रभुलाई विश्वास गरेको हामी तथ्यहरू पाउन सक्छौँ। अनि त्यो होइन अरू टाढो के जानु पर्यो, त्यो साउल कसरी पावल भए त्यो मात्रै हेर्नुभयो भने पनि पुग्छ। उनले दमस्कसको बाटोमा जीवित येशूलाई भेटाएपछि उनले विश्वास गरेका थिए। त्यसले गर्दाखेरि होइन यी कट्टर विरोधीहरूमा भएको परिवर्तनले पनि उहाँ पुनर्जीवित भएको कुरा प्रमाणित गर्छ। अब अर्को सातौँ प्रमाणको रूपमा हामी लिन सक्छौँ, विश्रामबारमा परिवर्तन भयो, विश्राम दिनमा परिवर्तन भयो होइन। 1500 वर्ष अगाडिदेखि इतिहासमा हेर्दाखेरि ती चेलाहरूले शनिबारलाई विश्राम मान्थे, सारा यहुदीहरूले शनिबारलाई विश्राम मान्थे होइन, सबात मान्थे, सबातको रूपमा होइन, शनिबारको दिन उनीहरूले सबातको रूपमा केही पनि नगर्ने होइन। तर एकाएक ती चेलाहरूले सबातको दिन परिवर्तन गरे, शनिबार नभएर सातौँ दिन नभएर पहिलो दिनलाई चाहिँ उनीहरूले चाहिँ के गरे होइन, सबातको रूपमा मान्न थालेको कुराहरू होइन हामी पाउँदछौँ। उनीहरूले प्रभुलाई त्यो दिन आराधना गरेको कुराहरू पाउँछौँ। क्रमशः चेलाहरूले सम्भवतः चेलाबाट सुरु भयो, उनीहरूले त्यो शनिबार गर्दै गरेको आराधना आइतबारमा परिणत गरे होइन। त्यो कुराहरूबाट अरू दायाँ बायाँ प्रभाव पर्दै गयो। पछि शासकहरूले पनि होइन चाहिँ शनिबारको बिदालाई एकाएक आइतबारमा रूपान्तरण गर्दै गएको कुराहरू छ। अनि त्यसको पछाडि आखिरी शनिबार र आइतबार के भिन्नता छ भन्नुहोस् त? के भिन्नता छ? फरक घाम फरक जुन लाग्ने हो र? केही भिन्नता छैन, एउटै दिन हो। तर के भयो, इतिहासदेखि होइन हजारौँ वर्ष अगाडिदेखि मान्दै आएको त्यो विधालाई एकाएक मान्छेले कुन मनोविज्ञानले गर्दा, कुन कारणले गर्दा परिवर्तन गर्यो भनेर अनुसन्धान गर्ने हो भने, गहिरो खोज्ने विश्लेषण गर्ने हो भने अन्य कुनै त्यस्तो भरपर्दो आधार पाउन सकिँदैन। एउटै शक्तिशाली आधार छ कि येशू ख्रिस्ट चाहिँ आइतबार पुनरुत्थान हुनुभएको कारण, शुक्रबार उहाँ क्रुसमा बलिनुभयो होइन, आइतबारको दिन बिहान उहाँ पुनरुत्थान हुनुभएको कारण उहाँ पुनरुत्थान हुनुभएको दिन चाहिँ होइन उहाँको दिन सम्झिएर त्यो दिन उहाँको आराधना गर्नुपर्छ भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। एकाएक संसारभरि शनिबार बदलिएर आइतबार विश्राम हुन थाल्यो। विश्वभरि नै आज इजरायल र नेपालमा मात्रै बाँकी छ शनिबार, बाँकी सारा दुनियाँमा आइतबार बिदा छ होइन। त्यसरी त्यो बिदाले अहिले अब केही मुस्लिम मुलुकहरूमा तपाईँको चाहिँ शुक्रबार बिदा होला, नत्र बाँकी संसारभरि नै होइन शनि आइतबार बिदा छ। अनि त्यो विश्रामबारमा भएको परिवर्तनले पनि के गरेको छ त भन्दाखेरि होइन येशू ख्रिस्ट चाहिँ पुनरुत्थान हुनको भएको कुरालाई प्रमाणित गरेको छ। अब यी प्रमाणहरू हुन्। अब यी प्रमाणहरूलाई तपाईँ हामीले एकदमै याद गर्नुपर्छ। यो प्रमाण वचनहरू सुन्दा पढ्दा यो महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामीले गहिरो गरी आत्मसात गर्नुपर्छ होइन। यो मुख्य कुरालाई मेरुदण्ड चाहिँ कमजोर बनाएर अरू कुरा गरेर हुन्छ त? यो मेरुदण्ड हो कि होइन भन्नुहोस्। वचनमा ध्यान दिनुहोस् है होइन। अब यता सुन्नुहोस्, अब होइन यता ध्यान दिनुहोस् सबैजनाले होइन, मसँग भन्नुहोस्, येशू ख्रिस्ट तेस्रो दिनमा पुनर्जीवित हुनुभएको सत्यलाई प्रमाणित गर्ने प्रमाणहरू। 1 नम्बर रित्तो च्यान, 2 नम्बर प्रत्यक्षदर्शीहरू, 3 नम्बर भाइहरूमा परिवर्तन, 4 नम्बर चेलाहरूको बलिदान, 5 नम्बर कट्टर विरोधीहरूमा विश्वासीहरूमा वृद्धि।
6 नम्बर कट्टर विरोधीहरूमा परिवर्तन।
6 नम्बर कट्टर विरोधीहरूमा परिवर्तन।
7 नम्बर विश्रामबारमा परिवर्तन
7 नम्बर विश्राम दिनमा परिवर्तन।
हैन। यी परिवर्तनहरूले हैन चाहिँ यी प्रमाणहरूले प्रमाणित गर्दछ। अब प्रमाण भएपछि अनि प्रमाण भएपछि यो प्रमाणले प्रमाणित गरेको सत्यलाई अब सत्य होइन कसैले भन्छ भने त्यसले आफैले आफूलाई के गर्छ त? धोका दिन्छ, आफ्नो खुट्टामा आफै बन्चरो हान्छ हैन। त्यसले गर्दाखेरि हैन यो प्रमाणहरूले प्रमाणित गरे। जस्तै हैन न्यायाधीशले, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले हैन कोही कुटाकुट गरेको, कोही मारामार गरेको, कोही व्यभिचार गरेको कुरा गएर त्यहाँ त्यो घटनास्थलमा उसले देखेको हुन्छ, हुन्छ त, देख्छ हैन। अनि त्यहाँ देख्ने मान्छेले हैन के अरे त्यो फैसला उसले देखेको जस्तै गरेर फैसला गर्छ, गर्दैन न्यायाधीशले? के हेरेर गर्छ हैन? प्रमाण हेरेपछि प्रमाणले क्लियर गर्छ, प्रमाण हेरेपछि प्रमाणले स्पष्ट गर्छ। अब प्रमाण पुगेर पनि विश्वास गर्दैन भने त्यो के हुन्छ? त्यो समस्या होस्। अनि त्यो मान्छे प्रमाण पुगेर पनि त्यसलाई असत्य भन्छ भने त्यो घुसखोरी भयो होइन, घुसपैठ भयो त्यहाँ होइन। त्यसले गर्दाखेरि हामीलाई कतै दुष्टले होइन शैतानले घुसपैठ होइन गर्न नपाओस् होइन। येशू ख्रिस्ट पुनर्जीवित भएको कुरा प्रमाणले प्रमाणित गरेको सत्य हो होइन। अब यो शाश्वत सत्य हो, यसमा कुनै शङ्का छैन। त्यसो भएपछि अब हामी कस्ता विश्वासी भयौँ? जीवित परमेश्वरलाई विश्वास गर्नेहरू भयौँ होइन, जीवित परमेश्वरलाई विश्वास गर्ने होइन। अब हाम्रो जिब्रोले मात्रै प्रभु प्रभु भनेको छ भने हामी होइन कहाँ मात्रै आएका छौँ? कहाँसम्म मात्रै? चर्चसम्म मात्रै आएका हौँ। हामी कहाँसम्म पुग्नुपर्छ? येशू ख्रिस्टसम्म पुग्नुपर्छ होइन। येशू ख्रिस्टसम्मै बढ्दै जाऊ भनेको छ नि होइन। हामी येशू ख्रिस्टसम्म बढ्नुपर्छ हाम्रो विश्वास होइन। तर अब हाम्रो जिब्रोले मात्रै प्रभु भन्यो भने हामी चर्चसम्म मात्रै आएको हुन्छ। कुन दिन मौका पऱ्यो नि हिँड्छौँ हामी, ताक पऱ्यो तिवारी नत्र गोतामा होस् होइन। यसो च्यायो, मलाई अलिक राम्रो गर्नु नगरोस् त, अलिक मलाई राम्रो नबोलोस् त, मलाई अलिक ध्यान दिनु छोड्यो कि क्या होइन, यसो हेऱ्यो त्यहाँ अर्को चर्चमा गयो त्यहाँ फेरि त्यो ताक पऱ्यो तिवारी नत्र गोतामे, त्यसरी हुँदैन होइन। प्रभु येशू ख्रिस्ट मृत्युलाई जित्ने जीवित परमेश्वर होइन। हामी हिजो मृत आत्मालाई पुजेका थियौँ, आज जीवित आत्मालाई पाएका छौँ, त्यो निश्चित हुनु पर्यो। अनि जीवित परमेश्वरलाई हामीले होइन हल्का फुल्का लिनु हुँदैन। जिउँदो परमेश्वरको उपस्थिति छ यहाँ आराधनामा होइन। हामी त्यत्तिकै मान्छे मात्रै उपस्थित छैनौँ, जिउँदो परमेश्वरको उपस्थिति छ यहाँ। त्यसरी उहाँको आराधना हामी गर्छौँ होइन। रोमी 10:9 के भन्छ? रोमी 10:9 कसैले पढिदिनुहोस् त। रोमीको 10:9 चर्को स्वरमा पढिदिनुहोस्।
किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
आमेन, धन्यवाद।
आमेन।
अब हाम्रो जिब्रोले प्रभु भन्नु र हृदयले होइन प्रभु भन्दा हाम्रो हृदयले उहाँ जीवित हुनुहुन्छ भन्नुपर्छ होइन। हाम्रो जिब्रोले प्रभु भन्दा होइन हाम्रो हृदयले के भन्नुपर्छ अरे? उहाँ जीवित हुनुहुन्छ भन्नु पर्यो। अनि मात्रै हाम्रो के हुन्छ? उद्धार हुन्छ। नत्र भनेदेखि चाहिँ होइन मत्ती 7:21 के भन्छ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन होइन। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीय राज्यमा प्रवेश गर्दैन होइन। त्यहाँ तिमीहरूले भन्नेछौ अचम्मको काम गरेनौँ र हामीले तपाईँको नाममा ठुल्ठुलो सेवकाई होइन ठुलो काम गरेनौँ र भन्छ, तिमीहरूलाई म चिन्दिनँ भनेको छु। त्यसले गर्दा ऊ जिब्रोले प्रभु मात्रै भनेर हाम्रो उद्धार हुँदैन होइन। जिब्रोले प्रभु भन्दा हाम्रो हृदयले के भन्नु पर्यो अरे? उहाँ जिउँदो हुनुहुन्छ भन्नु पर्यो होइन। त्यो भनेको कस्तो भनेदेखि जिब्रोले भन्नु र हृदयले भन्नु होइन आकाश र जमिनको फरक छैन। तपाईँ हामी अहिले मध्यरात हो भन्नुहोस् त, सबै भनौँ त हामीले अहिले मध्यरात हो भनौँ त, हाम्रो हृदयले मध्यरात भन्छ होइन? हजारचोटि तपाईँ हाम्रो जिब्रोले अहिले मध्यरात हो भने पनि हाम्रो हृदयले के भन्छ? मध्य दिन हो भन्छ। त्यसले गर्दा हाम्रो जिब्रोले होइन प्रभु भन्दाखेरि हाम्रो हृदयले त्यसरी नै उहाँ जिउँदो हुनुहुन्छ भन्नु पर्यो।
हामीले आफ्नो विश्वासलाई त्यसरी जाँच्न सक्छौँ। विश्वासलाई जाँच्नुपर्छ। वचनले हामीलाई जहिले भन्छ तिमीहरूको आफ्नो विश्वासलाई जाँच, होइन? दोस्रो कोरिन्थी 13:5 होइन भनिएको छ, तिमीहरूको हृदयको होइन जाँच गर, होइन, विश्वास जाँच गर, होइन, दरिलो छ कि छैन भनेर, होइन। विश्वास दरिलो छ भने येशु ख्रिस्ट तिमीहरूसँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुपर्ने हुँदो रहेछ। त्यसले येशु ख्रिस्ट होइन जीवित हुनुहुन्छ भनेर विश्वास गर्नु भनेको येशु ख्रिस्ट मसँगै हुनुहुन्छ भन्ने कुरा। येशु ख्रिस्ट मसँगै हुनुहुन्छ भनेपछि के हो होइन, म होइन विजयभन्दा पनि विजय भएको भन्ने कुरा हो। त्यसले गर्दा हुन्छ, केटाकेटीहरूलाई अलिक ध्यान नदिउँ होइन, यतै वचनतिर ध्यान दिनुहोस् है सबैजनाले अलिकति। अनि अब वचन के अरे होइन हृदयले अब हाम्रो जिब्रोले मात्रै प्रभु भनेर होइन हाम्रो उद्धार हुँदैन भन्ने कुरा कहिले नबिर्सनुहोस्। ए थुप्रै क्रिस्चियन भरे, यति विश्वासी उति भरे, त्यो कुनै अर्थ छैन त्यो होइन। करोडौँ करोडौँ विश्वासी हुनु र एकजना मात्रै होइन करोडौँ मुखले प्रभु भन्नेहरू हुनु र एकजना मात्रै होइन जिब्रोले प्रभुभन्दा हृदयले उहाँ जीवित हुनुहुन्छ भनेर भन्नु होइन, त्यो एकजना हुनु अर्थपूर्ण हुन्छ। वचनले भन्नु खोजेको त्यो क्रिस्टलाई साँच्चै विश्वास गर्ने होइन एकजना मात्रै भयो भने संसार होइन प्राप्त गर्नुभन्दा संसार कुरा प्राप्त गर्नुभन्दा ठुलो कुरा हो त्यो। क्रिस्टलाई साँच्चै विश्वास गर्ने एकजना खडा हुनु भनेको संसार प्राप्त गर्नुभन्दा ठुलो कुरा हो। अनि साँच्चै नै होइन हामी जाँचौँ होइन, हामी आफैलाई सधैँ जाँचौँ कि हाम्रो जिब्रोले प्रभुभन्दा हाम्रो हृदयले उहाँ जीवित हुनुहुन्छ भनेको छ कि छैन। बाल सङ्गति सकियो कि के हो होइन, यो नानीहरूलाई उतातिर गरेर बस्नु बाल सङ्गति। अनि अब हेर्नुहोस्, अब होइन साँच्चै नै होइन अब हामीलाई लाग्छ होइन हो नि, हामीले त हृदयले भनेको छौँ नि, हाम्रो जिब्रोले मात्रै होइन हृदयले प्रभु जीवित हुनुहुन्छ भनेका हौँ नि भनेर जस्तो लाग्छ हामीलाई होइन। तर परमेश्वरको वचन अचम्म छ, ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरको वचन अचम्म छ। तपाईँ हाम्रो हृदयले विश्वास गरेको चाहिँ होइन हाम्रो मुहारमा झल्किन्छ, हाम्रो व्यवहारमा झल्किहाल्छ, झल्किहाल्छ एकदमै, त्यो कुनै लुकाउन छिपाउन सकिँदैन। अचम्म कुरा छ। तपाईँको हृदयले, जसको हृदयले प्रभु येशू ख्रिस्ट चाहिँ जीवित हुनुहुन्छ भनेर भन्छ नि, पहिलो कुरो त्यो मान्छे केसँग डराउँदैन? मृत्युसँग डराउँदैन, मृत्युसँग डराउँदैन होइन। मृत्युसँग, शारीरिक मृत्युसँग नडराउने मान्छेले अरू कुनै कुरासँग डराउनु पर्छ भन्नुहोस् त? मृत्युसँग नडराउने मान्छेले होइन एटम बमसँग डराउनु पर्छ? मृत्युसँग नडराउने मान्छेले सिंहसँग डराउनु पर्छ? पर्छ? अनि त्यसरी व्यवहारमा झल्किहाल्छ भनेको कुरा होइन।
बाबु।
एउटाले भनेछ अरे म त सिंहसँग डराउँदिनँ भन्छ, अनि सिंहसँग डराउँदिनँ डराउँदै डराउँदिनँ भन्छ, यहाँबाट फुत्त एउटा कालो बिरालो आयो 12 हात भाग्यो भनेपछि त्यो मान्छेले सिंहलाई डराएन भन्नु मिल्छ? मिल्छ? सिंहलाई नडराउने मान्छे बिरालोसँग भाग्छ? होइन? त्यसले गर्दाखेरि होइन अब मृत्युसँग डराउँदिनँ भन्छ, एकजनाले मृत्युसँग म डराउँदिनँ, मृत्युसँग डराउँदिनँ भनेर खुब वचन बाँडेछ अरे। अनि गाउँमा एकजना मान्छे झुन्डिएर मरेछ, उसलाई टोइलेट जानु साथी नभई नहुने भयो त्यो। अब मृत्युसँग डराएन त त्यो होइन। त्यसले गर्दाखेरि मृत्युसँग डराउनु हुँदैन होइन, मृत्युसँग नडराउने हुन्छ। चेलाहरू अगाडि डरले स्याल जस्तो भएको थियो थिएन भन्नुहोस् त? पछि के भयो? चेलाहरू के जस्तो भयो? अगाडि स्याल जस्तो थियो, पछि के हो जस्तो भयो? सिंह जस्तो भयो कि भएन? होइन? तपाईँ हामी होइन हिजो मृत आत्मालाई विश्वास गरेका थियौँ, स्याल जस्तो हिँडेका थियौँ होला, आज जीवित प्रभुलाई पायौँ, आज हामी के जस्तो हुनुपर्छ? सिंह जस्तो हुनुपर्छ। साहसका साथ हामी केसँग सुसमाचार सुनाउने कुरामा, सत्य घोषणा गर्ने कुरामा होइन हामीले कोहीसँग डराउनु पर्दैन। प्रभु येशू ख्रीष्टले त्यही भन्नुभएको छ, तिमीहरूको शरीर नाश गर्नेसँग नडराऊ, शरीर र आत्मालाई होइन समेत नर्कमा होइन प्राण र शरीरलाई समेत नर्कमा हाल्नेसँग चाहिँ डराऊ भन्नुभएको छ प्रभु येशू। त्यसले गर्दाखेरि होइन हामीमा त्यो साहस आउनुपर्छ। अर्को भरोसा आउँछ होइन प्रभु येशू ख्रिस्टमा, होइन ख्रिस्ट जीवित हुनुहुन्छ भनेर जसको हृदयले भन्छ नि, त्यो व्यक्तिको भरोसा परमेश्वरमा हुन्छ होइन। मान्छेमा, पैसामा, कोनी कोमा, केमा, मण्डलीमा, चर्चमा कहिल्यै हुँदैन। यति टिट लाग्दो मान्छेको विश्वास गरेको छ, भरोसा एक रति एउटा चाहिँ होइन तपाईँको रायोको दाना जति प्रभुमा भरोसा नहुने मान्छेहरू छन्। त्यो दुःख लाग्दो कुरा हो।
जिउँदो परमेश्वर मसँगै हुनुहुन्छ भन्छ, अनि चाहिँ भोलि के खाने, पर्सि के खाने, छोराछोरी कसरी पढाउने, बिमारी भयो भने के गर्ने, होइन, यस्तै यस्तै रात दिन चिन्ता फिक्री। त्यो हाँस उठ्दो कुरा हुन्छ, त्यसले कहिले पनि सुख चैन पाउँदैन। गाडी किन्नुभन्दा अगाडि होइन, के अरे के भन्छ, गाडी किन्नु अगाडि नै एक्सिडेन्टको डर मान्ने मान्छे जस्तो हुन्छ, होइन? मोटरसाइकल किन्नु अगाडि नै एक्सिडेन्ट हुन्छ भनेर डराउने, घर बनाउनु पहिला नै घरको छतबाट नानी खस्यो भने के गर्नु भने जस्तो मान्छेले, होइन? त्यसले गर्दाखेरि परमेश्वरमा भरोसा, परमेश्वर जीवित परमेश्वरमा भएपछि मैले कुनै कुराको चिन्ता फिक्री गर्नु पर्दैन, होइन? परमेश्वरले सबै कुराहरू जुटाउनुहुन्छ। त्यसको मतलब चाहिँ हात बाँधेर बस्नु सुत्नु भनेको होइन, होइन? परिणाम परमेश्वरको हातमा छ, होइन? हामीले गर्ने एउटा सीमा छ, हाम्रो सीमासम्म हामी जान्छौँ, तर सबै परिणाम कसको हातमा छ? परमेश्वरको हातमा छ भनेर परमेश्वरमा भरोसा गरेर जिउनुपर्छ। अर्को कुरा, प्रभु जीवित हुनुहुन्छ भनेर विश्वास गर्ने मान्छेको हृदय गदगद भएको हुन्छ। परमेश्वर जीवित हुनुहुन्छ भनेर जसको हृदयले भन्छ नि, होइन, त्यो व्यक्तिको, होइन, त्यो व्यक्तिको हृदय गदगद भएको हुन्छ, होइन, आनन्दित भएको हुन्छ, गर्व गर्छ प्रभुलाई पाएको, प्रभुलाई चिनेको कुरा, प्रभुलाई चिन्नु पाउनु, प्रभुलाई यसरी आराधना गर्नु पाउनु भन्दा खुसीको कुरा उसको लागि अर्को केही हुँदैन। होइन, हृदय रमाएको हुन्छ। के तपाईँ हाम्रो हृदय रमाएको छ? तपाईँ हामी साँच्चै गदगद भएका छौँ? होइन, हामी आफूलाई जाँच्न सक्छौँ, साँच्चै गदगद भएका छौँ त? हृदय गदगद भएको हुनुपर्छ। त्यो गदगद कुनै कुराले, संसारको कुराले रोकिँदैन, होइन? हृदयमा उथल पुथल आएको हुन्छ, होइन? प्रभु जिउँदो परमेश्वरलाई मैले पाएँ, होइन, उहाँको बारेमा कसैलाई बताउँ, होइन, कसलाई सुनौँ, भित्रैदेखि उम्लेर आएको हुन्छ, होइन? जिउँदो परमेश्वरलाई सबैले चिन्नै पर्छ, नचिनेकन यो धरतीमा कोही पनि मर्नु हुँदैन भन्ने कुराले भित्रैदेखि उचालेको हुन्छ, उथल पुथल ल्याएको हुन्छ, होइन? विश्वास गरेको छ भन्छ, होइन, जय मसीह भन्ने पनि लजाउँदै, होइन, लुक्दै भाग्दै हिँडिरहेको हुन्छ, होइन? कसरी कहिले बताउँ, कसलाई अहिले उफ्रेर गएर गाउँको अस्पताललाई भनौँ कि क्या, मृत आत्मालाई उनीहरूले विश्वास गरेको छ, मरेकोले बचाउने होइन जीवितले बचाउँछ भनेर, होइन, त्यहाँभित्र हामीले आफूलाई, होइन, उत्साह भएको छ कि छैन, होइन, हामीले हेर्न सक्छौँ। त्यसले गर्दाखेरि, होइन, यसरी गर्वका साथ, होइन, ठुलो उमङ्गका साथ, होइन, प्रभुलाई हामीले विश्वास गर्नुपर्छ ठुलो साहसका साथ, किनभने हामी जिउँदो परमेश्वरका जनहरू हौँ। जीवित परमेश्वर कोसँग हुनुहुन्छ अरे? होइन, तपाईँ र मसँग जीवित परमेश्वर हुनुहुन्छ। अनि त्यसरी, होइन, पुनरुत्थानमय भएर, जीवितमय भएर, अनन्तमय भएर तपाईँ हामी चाहिँ जिउनुपर्छ भन्ने कुरा हुन्छ। प्रभुको स्तुति होस्। परमेश्वरको वचनलाई यतिमै राखौँ, छोटो मनन गरौँ। महान परमेश्वर।